छ, चिस चिस छ, आज पानी पर्ला। कहाँ चिरेछ? राइट गाइस, सो दुध किन खर्च यति धेरै हुन्छ बाबै, कस्तो राम्रो भ्यू हेर्नु त पछाडि। ए होइ ए होइ, ल दुध किनिहाल्यो। खर्च यति धेरै भएपछि के लाग्छ त? दिनको खर्चै हजारभन्दा माथि जान्छ बाबै। अब गएर काममा खाजा खानुपर्छ, यस्तो खतरा छ। यी मलाई किनिदिएको, मलाई किनिदिएको। हेलो नमस्ते everyone, welcome back again. So next day next vlog guys. अनि म तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो नयाँ दिन नयाँ सुरुवात, भ्लग सुरु भइसकेको छ। चाहिँ अब म स्कुलतिर जानुपर्ने हुन्छ। सो जाँदैछु। सो आज के के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु, सो हेर्दै गर्नु होला त। सो अनि अर्को राम्रो कुरो चाहिँ के हो भन्दा चेनफुली सुध्रिसकेको छ बाबै, चेनफुली सुध्रिसकेको छ, सुन्नुभयो कि भएन? चेनफुली त सुध्रियो बाबै, हेर्नुहोस् त कति टाइममा हिँडेको छ आज। चेनफुली चाहिँ सर्लक्क सुध्रेर सो टाइममा हिँडिसकेको छु। अब स्टेसनतिर ट्याक्क आज कुदेको छैन, देख्न सक्नुहुन्छ म हिँडी मात्रै रहेको छु। सो वहीँ गएर भेटौँ। सो अब चढेर जाउँ स्कुल। सो जानुपर्ने हुन्छ स्कुल चाहिँ होइन, त्यही नै होला। आज अब मौसम भन्नुपर्दा मौसम ठिकै छ, त्यस्तो धेरै स्पेसल चाहिँ केही छैन, घाम चाहिँ लागेको छैन नि त, त्यही भएर त हो नि यत्रो लगाएको ज्याकेट बाबै, देखेर थाहा हुनु परेन। त्यही नै होला। अब एकछिनमा तपाईँहरूलाई एकछिनमा भेट्छु। बल्ल बल्ल सेटिङ चाहिँ मिल्यो। सो अहिले चाहिँ राम्रो आइरह होला। यति धेरै बिग्रिराखेको भिडियोहरू सो भन्नै सकेको छैन क्या। सो बल्ल बल्ल मिलाएँ। सो अनि अर्को कुरा चाहिँ के भन्नु लाग्यो भन्दाखेरि जे चिज पनि गर्नको लागि चाहिँ त्यसको हेबिट्स बनाउनु पर्ने रहेछ। सो आजकल मैले 5 मिनट भए पनि भ्लग हाल्छु नि त। सो मेरो चाहिँ बानी भइसक्यो क्या, मलाई नखिचिकन नहुने भइसक्यो क्या। अलग अलग यस्तै बानी भयो भने चाहिँ राम्रो हुन्छ होला, किनभने बेसमेन्ट राम्रो बन्छ जस्तो लाग्छ जहाँसम्म। सो यस्तो यस्तो बेस बस्यो भने चाहिँ बवालै हुन्छ, किन भन्दाखेरि अब भ्लग गर्ने बानी भएपछि चाहिँ अब सधैँ सधैँ खिच्ने बानी नै हुन्छ। प्लस एडिटिङ गर्ने टाइम चाहिँ अलिक मिल्दैन। सो एडिटिङ गर्ने टाइम पनि म म्यानेजमेन्ट गर्दैछु। सो त्यही नै हो ल, म स्टेसन आइसकेको छु। सो तपाईँहरूलाई एकछिनमा भेट्छु म अब। हेर्नु त बाबै सुध्रेको म, खोइ 2 नम्बरमा त ट्रेनै आएको छैन बाबै, सुध्रेछु म, कुद्नु परेन नि होइन। टाइम म्यानेजमेन्ट हुँदैछ, अब चाहिँ असली टाइम म्यानेजमेन्ट हुन्छ। हेर्नुहोस् यतापट्टि आएछ, यतापट्टि आएन, म चढ्ने यतापट्टि हो नि त, सो त्यही भएर हो। सो त्यही नै हो, ट्रेन सेन चढौँ। सो अब क्लासमा तपाईँहरूलाई एकैचोटि क्लासमा भेट्छु म। सो अनि अहिले जहिले पनि माइक लगाएरै भ्लग बनाउने डिसिजन गरेर चाहिँ हेरौँ के कस्तो हुन्छ। सकभर माइकै लगाएर बनाउँछु भनेर सोचिरहेको छु। सो त्यही हो ल, अब क्लासतिर जाउँ अनि तपाईँहरूलाई म एकछिनमा भेट्छु यता। चल राइट गाइस, अहिले चाहिँ म एके बुकहरू आइसकेको छु। सो अब धेरै छैन फेरि अब यो यतापट्टि लागेर भ्लग गर्नलाई, किन भन्दाखेरि अब यतापट्टिको सकिन लाग्यो नि त, त्योभन्दा अगाडि तपाईँहरूलाई मैले भनिसकेको थिएँ। सो यतापट्टि सक्यो, अब यतापट्टि यो साइड जानुपर्छ। सो यो साइडको स्कुलको भ्लग आउँछ, किन भन्दाखेरि यता कलेज भनौँ न, स्कुल त सकिसक्यो होइन। सो ल ल सक्यो नि अब। सो त्यही नै हो ल, अब स्टेसन पुगिसकेको छु। अब एकैचोटि तपाईँहरूलाई म स्कुल पुगेपछि भेट्छु त। चढ्नु पर्यो। गाइस, अहिले चाहिँ म यहाँ आइसकेको छु स्कुलको छेउमा। सो अब एउटा दुध किन्नु पर्ने छ, दुध किन्नु पर्यो, दुध। सो दुध किनौँ। सो अनि भेट्छु त तपाईँहरूलाई म। खतरा दुध भेट्यो त गाइज, खतरा। यो ताम्पाको लेखेको यो 35 ग्राम प्रोटिन पाउने रहेछ बाबै। जिम हानेपछि प्रोटिन खानु परेन। सो दुध चाहिँ यही लगेर जानु पऱ्यो, यही दामी लाग्यो मलाई। तर महँगो चाहिँ महँगो रहेछ, 290। राम राम राम। त्यही नै हो ल, किनियो। अब यो गएर तपाईँहरूलाई क्लासमा भेट्छु। अब एकछिन दही पनि लानु पर्ने थियो, तर दही खान्न अहिले, होस् दुध मात्रै लान्छु। यहाँ नि पाउँछ है दुध चाहिँ, यो नि बबालै जस्तो लाग्छ मलाई, तर महँगो चाहिँ यो नि 500 कति हो, गाईकै दुध हो यो चाहिँ, बबाल हुन्छ यो, 600-700 पर्ने रहेछ। ल त्यही नै हो, अब खाम दुध। राइट गाइस, सो दुध किन खर्च यति धेरै हुन्छ बाबै, कस्तो राम्रो भ्यू हेर्नु त पछाडि। ए होइ ए होइ, ल दुध किनिहाल्यो। खर्च यति धेरै भएपछि के लाग्छ त? दिनको खर्चै हजारभन्दा माथि जान्छ बाबै। अब गएर काममा खाजा खानुपर्छ, यस्तो खतरा छ। ल क्लास जाउँ। सो क्लासमा भेट्नुपर्छ। अब यहाँ सामान चाहिँ किन्छु, यो मेरो प्रोटिन सेक ठक्क हलाउनु पर्ने क्या, त्यही भएर। क्लासमा पुगियो बाबै, क्लास हेर हाम्रो यहाँ केटीहरू आँखै फोडिदिउँ क्या त्यो। के हेऱ्यो भने, के हेऱ्यो भने?
के भएछ घाँटी भित्र? जहिले रोगीको जहिले यस्तै हुन्छ। जा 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 बस। क्लासमा आइसकेको छु। अब सन्से यहाँ चाहिँ एकछिनमा भेट्नुपर्छ। अल राइट गाइज, अहिले चाहिँ फेरि यो अब ब्रेक भइसकेको छ। फेरि यो दही किनेको छु, 250 रुपियाँ ठाडै हाल्यो नि बाबै। अब यहाँबाट एकैचोटि कामतिर हुन्छ होला, किनभने अब ब्रेक पनि सकिन लाग्यो। गोलीहरू यता छ, म यहाँ भर्खर किन्दैछु। सो अब क्लास पनि ठ्याक्क 10 मिनट मात्रै बाँकी छ, सकिन लाग्यो। सो यो किनेँ, अब यो खाम। मिठो छ बाबै एकदमै। ल अब तपाईँहरूलाई चाहिँ म एकछिनमा भरे काम के अरे काम बनाएको छ, स्कुल क्लास सकेर भेट्छु। अब एकचोटि खर्चै खर्च छ त बाबै। आइसक्यो। ल तिनीहरू दुइटा नै आयो। सो अब जान्छु क्लासतिर। सो अब तपाईँलाई म एकैचोटि सकेपछि भेट्छु। यी मलाई किनिदिएको, मलाई किनिदिएको, मलाई किनिदिएको यो शीतलले, ए शीतलले, जेनीले।
मैले शीतल खै भनेर नि।
त्यसलाई देखाइदिनु। यी।
शीतल खै भनेर सोधिरहेको थिएँ तिमीलाई।
ल एक चुस्की हान ल।
तिम्रो
ल, ल, ल।
तिम्रो
ओ शीतल, ल ल चुस्की हान चुस्की।
मैले किनिदिएँ होइन, तिमीले पैसा दिने बेला मैले किनेर दिएँ।
Right guys, welcome back again. So अहिले चाहिँ फेरि अब कामको छेउमा आइसकेको छु। सो दिनमा 1000देखि 1500 खर्च हुँदो रहेछ क्या मेरो चाहिँ बाबै। खाजा खाँदा, ट्रेन भाडा यताउति होइन गर्दा चाहिँ 1500देखि अब खाजा खाएको हेरेर हुँदो रहेछ, 2000सम्म चाहिँ खर्च हुँदो रहेछ। सो दिनको 1500देखि 2000 त अब हिँड्दै सकिन्छ। सो अब घन्टाको हिसाबमा कमाएको भनेर त के भन्नु होइन, महिनामा त अब 3-4 मान त यत्तिकै सकिने भयो। सो हावा पनि बब्बाल लागिरहेछ। सो तपाईँहरूलाई अब म एकछिन भेट्छु। अब यहाँ खाजासाजा खान्छु कि हेरौँ के हुन्छ, अनि त्यसपछि भेट्छु। अब काम पनि आइसक्यो, आज काम छ, फेरि भोलि नि काम छ, त्यसपछि 2 दिन चाहिँ छुट्टी छ नि त। त्यो भएको कारणले काम गरौँ पहिला सुरु। सो अनि एकछिनमा भेट्नुपर्छ अब ट्याक्क। अब अहिले अब खाजासाजा खाम। सो के के हुन्छ, खाजा खाम कि नखाम चाहिँ भइरहेछ, अघिकै उयोले अगाउनु चाहिँ अगाइरहेछ है। सो खायो भने त अब तपाईँहरूलाई देखाउँछु के खान्छ होला। फेरि खायो भने त अब 2000 पुग्छ बाबै, 2000, 2000 पुग्छ बाबै। खाम कि नखाम भयो, डुलेको डुले छु, कहाँ बसेर खाम चाहिँ भयो फिक्स भएन होइन। सो हेरौँ के हुन्छ। अब बसेर खायो भने टाइम लाग्छ। सो खाने त्यहाँनिर छँदैछ पसल, लसुनमा गएर खायो भने लसुन हो क्या नाम चाहिँ, लसुन लसुन भनेर सुन्छ होइन। लसुन हाम्रो नेपालको लसुन भन्ला, त्यस्तो लसुन चाहिँ होइन। सो हेरौँ भनेर सोचिरहेको छु, तर होस् म खान्न, म काममा जान्छु होला। सो खायो भने तपाईँहरूलाई म देखाइहाल्छु। सो एकछिनमा भेट्छु है त। ल अहिले चाहिँ लास्टै जाडो भएर म यता टोइलेटतिर आइसकेको छु। सो टोइलेटमा बसौँ, अनि त्यसपछि चाहिँ भरे निस्किनुपर्छ काम सकेर अब है त। अहिले चाहिँ टोइलेटमै बस्नु, बाहिर त लास्ट चिस छ यार। टोइलेट चाहिँ बबाल छ फेरि यताको। सो कामभित्र छिर्सिरहेको छु। सो भरे कामसाम सकौँ, अनि त्यसपछि भेट्नुपर्छ गाइस। ओहो, निद्रा चाहिँ एकछिन आएर 30 मिनट जस्तो बबाल निन्द्रा त लाग्छ हौ, छ्याक्के हो, थाकिन्छ क्या यत्तिकै यत्तिकै। ब्याग खस्यो। ल त्यही नै हो, ल भरे भेट्छु तपाईँहरूलाई म कामसाम सकेपछि है त। राइट गाइज, काम सक्यो बाबै, काम सक्यो, चेन फुलीको काम सक्यो, अब घरतिर जानुपर्छ बाबै। थाक्यो तर आज नबस के भन्छ त्यो, बसी बसी पैसा आएछ क्या आज पनि होइन। रमाइलो मिठो रमाइलो भनौँ न बाबै। सो त्यही नै हो। सो यहाँबाट चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई म अब एकछिन भेट्छु। अब यहाँबाट ट्रेन चढ्ने ठाउँमा जाउँ, अनि ट्रेन सेन चढौँ। यहाँ तल छ। अब ट्याक्क सामानहरू अलिअलि लानुपर्ने छ। सो त्यो लगेर अन्डा सन्डा सकिरहेको छ, पसल ससल गएर अनि सकाउनुपर्छ आजको भ्लग बाबै। थाक्यो, आँखा हेर्नुहोस् न यहाँ, थाके जस्तो देख्दैन। थाक्यो बाबै थाक्यो। ल अब एकैचोटि म ट्रेन चढेँ, तपाईँहरूलाई एकछिन पसलमा भेट्छु त। राइट गाइज, सो अब 24बाट पनि सामान सामान पोको पारेर निस्किसकेको छु तपाईँको चेन फुली होइन। सो अब चाहिँ यहाँबाट चट्ट रुमसुममा जानुपर्ने हुन्छ। सो रुममा जाउँ, थाकेको छु, आँखा देखेर थाहा पाइसक्यो होला, झिमझिम आउने आँखामै। त्यही नै हो। ल अब यहाँबाट जान्छु रुममा। सो अब खानासाना पकाएर खानुपर्ने हुन्छ। चिस चिस छ आज, पानी पर्ला। कहाँ छिरेछ अबै झन्डै नि मेरो सामान, मेरो सामान झन्डै यो हातको सामान के झन्डै फुटेको बाबै, झन्डै झन्डै नि बाबै, झन्डै झन्डै। ल यस्तो यस्तो हुन्छ, त्यही भएर म हेर्दिनँ, म मोबाइलै चलाउँदिनँ, म रुम जान्छु अनि बोल्छु अब एकैचोटि बाबै झन्डै।